After successfully completing the examinations, we joyfully distributed class books to begin the new academic year at Nolagumba. A fresh start, new lessons, and a step forward on the path of knowledge and discipline.
So hello guys, welcome back to my another video. अनि आजको यस भिडियोमा चाहिँ हाम्रो न्यु इयरको छुट्टी सकेर अहिले अब क्लास स्टार्ट हुन लागेको छ। त्यसको लागि बुक डिस्ट्रिब्युसन हुँदैछ स्टुडेन्टहरूलाई। सो यही भिडियोहरू म तपाईँहरूको सामने ल्याउँदैछु। आज चाहिँ बुक चाहिँ डिस्ट्रिब्युट गर्दैछ हाम्रो खेम्बोलाद्वारा। सो भिडियो फुल हेर्नु होला। So let's go. यता चाहिँ नपुग्नेले नयाँ किताबको व्यवस्था गर्दैछन् हाम्रो ठुलो दाइहरूले। अनि यतापट्टि हाम्रो पुरानो किताब क्लास अनुसार मिलाएर राखेको छ। एन्ड हाम्रो खेम्बोलाज्यू सबै कुराको म्यानेज गर्दै हुनुहुन्छ। अनि यता स्टुडेन्ट्सहरू सबै आफ्नो नयाँ सुरुवात, नयाँ किताबको लागि रेडी हुँदैछ र ठुलो दाइहरू सबै आफ्नो किताब बाँड्नको लागि रेडी गरेर राख्दैछ। यो चाहिँ हाम्रो नयाँ कापी स्टुडेन्ट्सहरूको लागि अब नयाँ कापी चाहिँ यहाँ रेडी भइसकेको छ। सो यता चाहिँ किताबहरू छ। यो चाहिँ पुरानो किताब रियुजको लागि गरिन्छ। उता चाहिँ नपुग्नेहरूलाई नयाँ किताबको म्यानेज गरेको छ। सो यस्तै छ। यता चाहिँ अब यहाँ मिलाएर, यता मिलाएर अनि यहाँ हाम्रो खेम्बोलाले किताब बाँड्नुहुन्छ। एकछिनमा सबैको नाम बोलाएर। यहाँ चाहिँ हाम्रो स्टुडेन्ट्सहरू छ। अनि उनीहरू चाहिँ आफ्नो क्लास अपडेट गरेर चाहिँ पास भएर आफ्नो लाइनमा छ, क्लासको लाइनमा। एन्ड त्यसपछि उनीहरूले आफ्नो नाम बोलाएर अनि किताब बाँड्नेछ आफ्नो आफ्नो क्लासको। अनि यता चाहिँ हाम्रो स्टाफहरू, हाम्रो टिचर्सहरू किताब बाँड्नलाई रेडी भइरहेको छ, देख्न सक्नुहुन्छ। अब चाहिँ यहाँ किताब मिलाउँदैछ। इच पर्सनले सात सातवटा किताब पाउनेछ, नेपाली, इङ्ग्लिस, म्याथ गरेर। आठवटा किताब रहेछ, आठवटा।
कापी त्यही हो, सेम हो।
So as you can see, होइन, यहाँ चाहिँ अब के भन्नु अब, के अरे, किताब डिस्ट्रिब्युसन हुँदैछ। इच पर्सनलाई आठवटा किताब पाउनेछ। अनि कापी आठवटा, अनि पेन, पेन्सिल, अनि कटर, इरेजर गरेर पुरै यहाँबाट सिलेक्ट गरेर पाउनेछ। आदेश, नाम आदेश रहेको छ, किताब पाइसकेको छ। सो यस्तै छ गाइस। अब हाम्रो चाहिँ यस्तै छ। अब क्लास सुरु हुन्छ, भोलि मन्डेदेखि क्लास स्टार्ट हुन्छ। अनि आज सबैजनाले आफ्नो किताब पाएर जतन गर्नुपर्ने हुन्छ। त्यो किताब किताब भनेको, पढाइ भनेको आफूले चाहिने महत्त्वपूर्ण चिजहरू हो। जुन पढाइ भयो, पढाइ भनेको मान्छेले लाग्ने होइन, त्यो भनेको आफूभित्रको एउटा कला हो, जस कसैले खसेर लाग्न सक्दैन। त्यसैले यस्तै छ। अब यहाँ हाम्रो किताब डिस्ट्रिब्युसन यस्तै छ। सो लाइफमा पढ्नुपर्ने एकदम जरुरी छ। पढ्नुपर्ने सँगै राम्रो व्यक्ति, राम्रो ठुलो मान्छे बन्नु पनि पर्छ। अनि किताब बारेर मात्र हुँदैन, त्यो किताबलाई सदुपयोग पनि राम्ररी गर्नुपर्छ, युज राम्रो ठाउँमा गर्नु, नच्यात्ने, अनि सबै कुरालाई राम्ररी राख्यो भने त्यो सबै आफ्नै लागि हो। एउटा मान्छे भएर डिसिप्लिन हुनु र शिक्षित हुनु भनेको एकदम राम्रो हो। त्यसैले जे गर्दा पनि, जे भए पनि राम्रो मान्छे, राम्रो मानिस हुनुपर्छ। अनि किताबलाई सदुपयोग गरेर ठुलो मान्छे बनेर राम्ररी पढ्नुपर्छ। ठुलो मान्छे बन्नुलाई राम्ररी पढ्नुपर्छ, ज्ञानी हुनुपर्छ, डिसिप्लिन हुनुपर्छ, हार्डवर्किङ हुनुपर्छ। त्यही कुराहरू सबै आफूले बुझेर अनि त्यसपछि एक्जाम आउँदा पनि सबै कुरालाई राम्ररी ध्यान दिँदै लेख्ने अनि एक्जाममा पनि सजिलो हुने धेरै कुराहरू छ। त्यो चाहिँ हामी आफूले गर्नुपर्ने हुन्छ। अनि अब यो चाहिँ किताब मात्र बाँड्नु नभएर त्यो जिन्दगीको एउटा एक वर्षको नयाँ सुरुवात, नयाँ ज्ञानको नयाँ सुरुवात जस्तै हो। अब त्यही कुराले, त्यही किताबबाट हामीले धेरै कुराहरू सिक्न सकिन्छ। त्यही कुराको पहिलो कदम नै हाम्रो आजको यो दिन रहेको छ। अब एक वर्ष सधैँ यही कुराले लिएर हामी शिक्षित र अनुशासित भई यो कुराले ध्यान दिँदै हामी क्लासको स्टार्ट यो मन्डेदेखि गर्नेछ। अनि स्टुडेन्टहरू पनि आफ्नै बेस्ट ट्राई गरेर धेरै कुराहरू पढ्नेछ भन्ने आशा गर्छु। सो यस्तै हो। यहाँ चाहिँ अब स्टुडेन्टहरू छ, स्टुडेन्टहरूले के सोध्ने, यो चाहिँ कुन क्लास हो?
I'm 3 class.
3 class हो। अब तिमी पास भयो कि फेल भयो?
पास भयो।
पास भयो हो? तिमीहरू पास भयो। पास भएर कस्तो महसुस भएको छ, कस्तो छ?
राम्रो।
राम्रो हो, एकदम राम्रो छ। यहाँ म फेल हुने को हो? फेल ए तिमी फेल भएको? फेल भएर चाहिँ कस्तो भइरहेछ?
मन
है, मन दुख्नु परेन है। अब फेल, त्यो फेललाई आफूले अझै मेहनत गर्ने, अझै राम्रोसँग पढ्नुपर्छ। ल ल है, फेल भयो भनेर निराश हुनु परेन। फेल भएर माथि चढ्यो कि मुनि क्लासमै बसेछ?
माथि चढ्यो।
माथि चढ्यो हो, माथि चढ्यो एकदम राम्रो, तर अबदेखि राम्रोसँग पढ्ने, फेल नहुने है। तिमी चाहिँ के भयो?
पास।
फर्स्ट हो यो? फर्स्ट हो कि पास भयो? फर्स्ट हो। तिमी अब यो क्लासको फर्स्ट भएको हुनाले अब कस्तो छ फिलिङ?
राम्रो छ।
राम्रो छ है, राम्रोसँग पढ्नुपर्छ है सबैजना। र है अर्पण के भयो तिमी? फर्स्ट हो तिमी? फर्स्ट यो भन्छ त नि तिमी हो?
यो 2 क्लास।
ए 2 क्लासबाट आएको। ए अब इन्टरभ्यू लिन्छ है। अब फर्स्ट भएर तिमीले चाहिँ कस्तो भइरहेछ?
राम्रो।
राम्रो भएछ? राम्रोसँग पढ्नुपर्छ है। अझै कति मार्क्सले पास भयो?
हजुर?
कति मार्क्सले पास भयो?
म 400।
हो, 400। अब पछि 500 ल्याउनुपर्छ है, सबै जोडेर। ल यस्तो छ। अब तिमीहरूको मणि कता छ? मणि यहाँ चाहिँ तिमी फेल भएको होइन? अब फेल भएर कस्तो महसुस भएछ? माथि चढ्यो कि मुनि बस्यो?
चढ्यो माथि।
चढ्यो। चढेको खुसी छ कि फेल भएको खुसी छ?
चढेको खुसी छ।
हो। अब फेल भयो भने के हुँदो रहेछ?
फेल भयो नि, के भन्छ अरे, फेल भयो नि एउटै क्लासमा पढ्नु पर्ने, झ्याउ पनि लाग्ने, माथि चढ्दै झन् ठुल्ठुलो ज्ञान पाउने भयो
है। अब फेल त भयो, तर पनि अब हारेस नमान्ने है। अब राम्रोसँग पढ्ने, माथि त चढ्यो ठिकै छ, त्यो खुसी मनाउने, तर अझै अब पनि यस्तो नगरेर है राम्रोसँग पढ्ने, आफूले के गर्ने अनुशासित हुनुपर्छ है। राम्रोसँग पढेर अझै के गर्ने? अझै कतिमा फेल भयो?
एउटा।
एउटामा अब अझै यो एउटामा पनि फेल नभएर सबैमा के हुनुपर्छ? पास हुनुपर्छ है।
के फेल यो त चार पाँच रन फेल भएको एउटा मात्रै होइन।
है, यो रोसा पनि फेल भएन। तिमी मुनि झऱ्यो कि माथि चढ्यो? चढ्यो, चढ्यो हो, हो, राम्रोसँग पढ्नुपर्छ है अबदेखि। ल सबैजना यस्तो छ। हाम्रो स्टुडेन्ट्सहरूलाई मैले थोरै भए पनि आफ्नो कुरोहरू राखिदिएको छ। अब पास भयो भन्दैमा अब धेरै मातिनु पनि हुँदैन, किनकि फेरि पछि गएर फेल पनि हुनसक्छ। त्यसैले पास अब अनि फेल भए पनि अब धेरै निराश हुनु पर्दैन, किनकि त्यो फेलले failure is also process to success पनि भनिन्छ नि। अब त्यही कुरोहरूले याद गर्दै माथि जान सक्यो, हार्डवर्क एन्ड डेडिकेसन दिन सक्यो भने त्यो चाहिँ आफ्नो लागि राम्रो छ। ल सबैजनाले किताब पाएको हो? हो, यता भिडियोमा अब हेर, ल पाएको हो। ल सबैजना किताब पाइसकेको छ। सबैजना किताब पाएको हो। अब के अरे भने ल भने खुसीले पढ्छु रे है। सो गाइस यस्तो छ। अनि यहाँमा चाहिँ अलिअलि बार्ने बाँकी छ। सबैजना खुसी छ? अब खुसी हो? खुसी छौ? खुसी छौ? किताब नपुगेको उता जाउँ, ए फेरि लिन आइछ रे। किताब नपुगेको पुग्यो सबैजना? सबै पुग्यो? उता उता जाऊ, उता सार्ने जाऊ, सार्ने जाऊ। च्यातेको छ भने नयाँसँग सार्ने जाऊ है। है च्यातेको छ भने नयाँसँग सार्ने जाऊ। पुग्यो? सबै पुग्यो? पुगेन भने फेरि उता लिनु जाऊ है। सबै बारिसकेको छ किताबहरू, सबै बारिसकेको छ। तिमीहरू किताब बारेर कस्तो भएछ? सबैजना यता किताब बारेर कस्तो भएछ? खुसी? ल तिमीहरू ल किताब बारिसक्यो, पायो सबैजनाले? कस्तो भइरहेछ? एकदम खुसी हो। र यता चाहिँ हाम्रो मोनास्ट्री छ होइन। सो गाइस अब तपाईँहरूले अब फुल भिडियो हेर्नेहरूलाई thank you भन्न चाहन्छु। अनि अझै यस्तो सपोर्ट गरिदिनु होला। अनि आजको लागि भिडियो यति नै होला सायद। एन्ड किताबहरू सबै बाँडिसकेको छ अनि स्टुडेन्टहरू सबै आफ्नो किताब पाइसकेको छ। सो भोलिदेखि हाम्रो फाइनली अब क्लास पनि स्टार्ट हुन्छ। अनि सो आजको लागि भिडियो यति नै। I hope तपाईँहरू सबैले मन पराउनु भयो होला। आजलाई यति भन्दै सो यो भिडियोलाई यहाँ टुङ्गाउन चाहन्छु। And thank you for watching and see you in another video. See you in another video and आफ्नो ख्याल गर्नु होला। So take care, bye bye.